माग बिर्सेका छैनौं, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। कतिलाई यो सिस्टमबारे के शंका थियो भने यो सिस्टमबाट बनेको प्रधानमन्त्री निरंकुश हुने हो कि, त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन, उनले भनेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री निरंकुश हुन्छ वा हुँदैन भनेर आफूले धेरै समय रिसर्चमा बिताएको उनले जनाएका छन्। उनले थप स्पष्ट पारेका छन्, यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई निरंकुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेर्यौं, कुन सिस्टममा उहाँहरू चलिरहनु भएको छ भनेर हेर्यौं, त्यो सबै हेरेर सबैको आकलन गरेपछि अन्ततः हामी बल्ल निष्कर्षमा आयौं। एउटा हामीले सिस्टम बनाएको छौं जुनमा पावर ब्यालेन्स हुन्छ, जुनमा प्रधानमन्त्रीसँग यस्तो निरंकुश हुने सम्भावना नै हुँदैन। यो बारेमा छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौं, सार्वजनिक गर्नेछौं। अर्कोतर्फ भ्रष्टाचार र बेथिति विरुद्ध गत भदौ 23 र 24 गते भएको जेएनजी विद्रोहको नेतृत्व गरेका युवा अगुवाहरूले सरकारलाई आन्दोलनको म्यान्डेटबाट बाहिर नजान खबरदारी गरेका छन्। सुदन गुरुङ नेतृत्वको उक्त समूहका साथै प्रदेशका संयोजकले संयुक्त प्रेस वक्तव्य जारी गर्दै सरकारले गर्ने सकारात्मक कार्यहरूलाई समर्थन गर्ने तर विद्रोहको म्यान्डेट भन्दा बाहिर गए खबरदारी गरिरहने स्पष्ट पारेका हुन्। जेएनजी विद्रोहले मुलुकमा नयाँ राजनैतिक परिस्थिति निर्माण गरेको र सोही जगमा सुशीला कार्की नेतृत्वको सरकार गठन भएको वक्तव्यमा उल्लेख छ। प्रेस वक्तव्यमा भनिएको छ, कार्की नेतृत्वको सरकारले गर्ने सकारात्मक कार्यहरूलाई हाम्रो समर्थन रहन्छ। सरकारले विद्रोहको म्यान्डेट बाहिर कदम चाल्ने छैन भन्नेमा विश्वस्त रहँदै निरन्तर खबरदारी गरिरहनेछौं। जेएनजी अगुवाहरूले विद्रोहका क्रममा राज्यले गरेको दमन, बर्बरतापूर्ण हत्या र ज्यादतीमा दोषी ठहरिएकामाथि कारवाहीको माग पनि गरेका छन्। वक्तव्यमा भनिएको छ, छानबिन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्दै दोषीमाथि कडाभन्दा कडा कारवाही चाहन्छौं। उनीहरूले पुराना दलहरूले स्वार्थ अनुरूप राज्यका विभिन्न निकायमा गरेका राजनीतिक नियुक्ति र सिन्डिकेट अन्त्य नभएसम्म देशमा सुशासन र भ्रष्टाचार मुक्त शासन सम्भव नहुने प्रश्न पारेका छन्। आफूहरू व्यवस्था र संविधान विरोधी नभएको स्पष्ट पार्दै युवा अगुवाहरूले संविधानमा रहेका त्रुटि र कमजोरीहरूलाई संशोधन मार्फत सुधार गर्दै मुलुकलाई दीर्घकालीन समाधान दिनु आफ्नो राजनीतिक अभिभारा भएको बताएका छन्। उनीहरूले भनेका छन्, संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप उन्नत बनाउँदै देशमा विद्यमान विभेद र असमानतालाई सम्बोधन गर्नु हाम्रो साझा दायित्व हो। यसका लागि हामी कुनै पनि सम्झौता नगरी दृढतापूर्वक लड्नेछौं। वक्तव्यमा जेएनजी विद्रोहलाई अपराधीकरण गर्न र बदनाम गर्न विभिन्न स्वार्थ समूहहरू सक्रिय रहेको भन्दै देशभरका सम्पूर्ण जेएनजीहरूबीच एकता, समन्वय र सहकार्यको आवश्यकता औल्याइएको छ। उनीहरूले यस्तो एकता बिना मुलुकमा स्थिर, पारदर्शी र जवाबदेही शासन।